प्रधानमन्त्री बालेन शाहले बनाए विद्यालय र कर्मचारीलाई झोले र दलमुक्त। फेसबुकबाट दिन थाले दिनहुँ जवाफ। हामी जे गर्छौँ आम नेपाली जनताकै हितका लागि गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्। प्रधानमन्त्री बालेन शाहको यो अभिव्यक्ति पछिल्ला दिनमा सामाजिक सञ्जालमा निकै चर्चित छ। विशेष गरी फेसबुक मार्फत नै उनले जवाफ दिन थालेका छन्। उनले पछिल्लो पटक सार्वजनिक गरेको धारणाले विशेष गरी राजनीतिक क्षेत्रमा हलचल मात्र होइन, शिक्षालय र कर्मचारी तन्त्रमा पनि नयाँ बहस जन्माइदियो। प्रधानमन्त्री बालेन शाहले हालै शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत राजनीतिबाट पूर्ण रूपमा मुक्त गर्ने घोषणा गरेका छन्। लामो समयदेखि विद्यार्थी संगठन र कर्मचारी संगठनहरू राजनैतिक दलको प्रभावमा चलिरहेको भन्दै उनले यसको राज्यका संस्थागत संरचनालाई कमजोर बनाएको तर्क गरेका छन्। उनका अनुसार अब शिक्षालयमा दलका झण्डा र कर्मचारी तन्त्रमा दलगत झोला बोकेर प्रभाव जमाउने प्रवृत्तिलाई कडाइका साथ रोक लगाइनेछ। प्रधानमन्त्री शाहको यो कदम कुनै अचानक आएको निर्णय नभई वर्षौंदेखि उठ्दै आएको जनगुनासोको सम्बोधन भएको छ। उनले स्पष्ट पारेका छन् कि सरकारले अध्यादेश मार्फत यी विकृतिहरू हटाउने निर्णय लिएको हो। शिक्षालय र कर्मचारी तन्त्रमा जरा गाडेर बसेको पार्टीकरणले राज्य प्रणालीलाई नै ध्वस्त बनाएको छ। विगतमा विद्यार्थी र कर्मचारी संगठनले आफ्नो मूल उद्देश्यभन्दा बाहिर गएर राजनीतिक दलका स्लिपर सेलको रूपमा काम गरेको आरोप पनि उनले लगाएका छन्। योग्यताभन्दा पहुँच क्षमताभन्दा दलगत निष्ठा हाबी हुँदा प्रणालीप्रतिको जनविश्वास कमजोर भएको उनको निष्कर्ष छ। यही अवस्थालाई बदल्न कठोर निर्णय लिनु परेको उनको भनाइ छ। प्रधानमन्त्री शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गरिएको यो पहल संगठन विस्तारको रणनीति नभई प्रणाली सुधारको प्रयास भएको दावी गरेका छन्। चाहने हो भने आजकै दिनमा ठूला संगठन बनाउन सकिन्छ, तर अर्को दलगत संगठन थप्दैमा सुधार हुँदैन भन्ने कुरा विगतले प्रमाणित गरेको छ, उनले लेखेका छन्। उनका अनुसार अबको नियुक्ति सरुवा र बढुवाको आधार केवल विधि, क्षमता र दक्षता हुनेछ। दलगत पहुँचका आधारमा अवसर पाउने प्रचलन अन्त्य गरिने उनको भनाइ छ। यसले कर्मचारी तन्त्रमा पेशागत सम्मान बढ्ने र शिक्षालयमा अध्ययनको वातावरण सुधार हुने विश्वास छ। प्रधानमन्त्री शाहले विद्यार्थी र कर्मचारी दुवैलाई आफ्नो मूल भूमिकामा फर्किन आग्रह गरेका छन्। विद्यार्थीले नेताको भिडबाट होइन शिक्षकबाट सिक्नुपर्ने र कर्मचारीले नेताको चारीभन्दा विधिको बाटो समात्नु पर्नेमा जोड दिएका छन्। यो कुनै पार्टी विरुद्धको लडाईँ होइन, यो प्रणाली र भविष्य बचाउने अभियान हो। उनले देशलाई दलगत कब्जाबाट मुक्त गरी संस्थागत मार्गमा अघि बढाउन शिक्षालय र कर्मचारी तन्त्रलाई संक्रमण मुक्त बनाउन अपरिहार्य भएको बताएका छन्। परिवर्तन केवल भाषणले नभई निर्णयले आउने उनको भनाइ छ। त्यसैले जनचाहना अनुसार अध्यादेश मार्फत कडा कदम चालिएको उनको भनाइ छ। प्रधानमन्त्रीले फेसबुक मार्फत दिनहुँ जसो आफ्नो निर्णय र नागरिक धारणा सार्वजनिक गर्न थालेपछि नागरिकसँग प्रत्यक्ष संवादको नयाँ अभ्यास सुरु भएको छ। समर्थकहरूले यसलाई पारदर्शिता र जवाबदेहिताको सकारात्मक सन्देशका रूपमा लिएका छन् भने आलोचकहरू भने आलोचना गरेरै छोड्छन्। कार्यान्वयन पक्ष चुनौतीपूर्ण हुने उनीहरूको दावी छ। केहीले त अदालतमा रिट समेत दायर गरिसकेका छन्। जे भए पनि शिक्षालय र कर्मचारी तन्त्रलाई दलमुक्त बनाउने प्रधानमन्त्री शाहको यो कदमले नेपालको प्रशासनिक र शैक्षिक क्षेत्रमा दीर्घकालीन प्रभाव पार्ने अनुमान गरिएको छ। अब यसको वास्तविक परिणाम कार्यान्वयन कति प्रभावकारी हुन्छ भन्नेमा सबैले ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ।
यहाँहरूले उठान गर्नुभएको विषयवस्तुहरू सम्बन्धित मन्त्रालय र सम्बन्धित सरकारका विभिन्न मन्त्रीहरूसँग र आवश्यक परेका विषयमा प्रधानमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मैले यी विषयवस्तुहरू राख्नेछु। यहाँहरूको विषय चासोको विषयको रूपमा आएका छन् है भनेर म त्यहाँ पक्कै पनि लगेर राख्नेछु। यद्यपि अब मैले जवाफ दिने सवालमा चाहिँ अबदेखि हामी एजेन्डा केन्द्रित भएर प्रपरली आयौँ भने तयारीका साथ आउँदाखेरि सरकारले पनि यसमा के हो त भनेर पोजिसन तय नै गरेर जवाफ चाहिँ तपाईँहरूलाई एकदम स्पष्टसँग लिएर आउन सक्छ। त्यसको लागि मैले आग्रह गरेँ। र अर्को के मैले भने समय व्यवस्थापनमा काम गर्न सकिएन भनेदेखि जस्तो बैठक, संसदको बैठक हेरौँ, संसदको बैठकमा हरेक एक मान्य सदस्यलाई चाहिँ बोल्ने समयहरू छुट्याइएको हुन्छ। तर समितिमा चाहिँ हामीले त्यसरी बोल्ने समयहरू खासै अभ्यासहरू गरिराखेका छैनौँ। यसको मर्म चाहिँ के हो भने समितिमा विषयवस्तु राख्दाखेरि साह्रै पाबन्दी नहोस् है भन्ने हो। तर यहाँ पनि अनुशासनको त्यो सीमाभित्र हामी रहेनौँ। त्यहाँ भन्या भने गऱ्यो भने यो बैठकलाई लम्ब्याउने हो भने त हामी त भोलि एक हप्ता जति नै लम्ब्याउन सक्छौँ नि भनेको विषयवस्तु एजेन्डाभित्र राख्दै गर्दाखेरि कम्तीमा अन्य मान्य सदस्यज्यूहरूले उठान गर्नुभएको एजेन्डा भन्दा अलग छ भनेदेखि त्यसलाई त्यसरी व्यवस्थित गरेर ल्याउँदाखेरि हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। सरकार तपाईँहरूले उठाउनु भएको हरेक विषयमा संवेदनशील छ, तर यहाँ उठान भएका विषयवस्तुहरू चाहिँ एउटा फ्रेममा बसेर उठान गरियो भनेदेखि मलाई लाग्छ हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ। हाम्रो उद्देश्य भनेकै जनताका चासोका विषयवस्तुहरूलाई कुनै न कुनै तरिकाले सम्बोधन गरौँ। अब हामी तपाईँहरू संसद, हामी सरकार भयौँ, सरकारले चाहिँ कुनै कानुनहरू निर्माण गर्दैछ भनेदेखि कानुनहरूको निर्माणमा पनि एउटा चाहिँ नियम हुन्छ। त्यस्तै गरी संसदमा आउँदै गर्दाखेरि संसदको पनि एउटा नियम हुन्छ। भनेको त्यो नियमलाई चाहिँ हामीले बढी प्राथमिकतामा राखेर त्यसलाई केन्द्रमा राखेर काम गरौँ, जसले गर्दाखेरि चाहिँ हामीले प्रभावकारी ढङ्गले काम गर्न सकौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब यहाँ अब धेरै विषयवस्तुहरू, नर्सदेखिको विषयवस्तुहरूदेखि लिएर धेरै कुराहरू तपाईँहरूले उठाउनु भएको छ। मलाई लाग्छ यो यसो झट्टै हेर्दाखेरि हाम्रो समितिको पनि हो कि भन्ने यहाँहरूलाई लाग्न सक्छ, हाम्रो समितिमै पर्ने विषयवस्तु पनि हुनसक्छ, तर क्रस कटिङ पनि हुनसक्छ, अर्को समितिमा पनि आकर्षण हुने विषयहरू पनि हुनसक्छ। त्यस्तो भएमा के गर्ने भनेर आज अब सभापतिज्यूसँग पनि यहाँहरूको अलिकति अनौपचारिक सल्लाहहरू पनि होस्। मानिलिउँ अब शिक्षा स्वास्थ्य समितिमा जाने विषय रहेछ, तर मानवाधिकारसँग पनि जोडिएको विषय हो भनेदेखि दुईटा समितिहरू सहकार्य गरेर काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसका बारेमा पनि तपाईँहरूको एउटा मोडालिटी तयार हुँदाखेरि राम्रो हुन्छ, जसले गर्दाखेरि सरकारलाई पनि त्यसमा समितिले उठान गरेका विषयवस्तुमा कसले के, अब मन्त्रीहरूले पनि तयारी गर्नु पर्यो नि। मानिलियो स्वास्थ्य मन्त्रीले जवाफ दिने विषय रहेछ भने ल हाम्रो कानुन समितिमा पनि यस्तो विषय उठाएर रहेछ मन्त्रीज्यू, तपाईँले यो मानवाधिकारको विषय पनि जोडिदिनुहोस् है भनेर हामीलाई पनि कम्युनिकेट गर्न सहज हुन्छ। त्यस कारणले हाम्रा समन्वय गर्नुपर्ने पाटोहरू छन् भने आगामी दिनमा त्यो तरिकाले पनि गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अब आज यहाँ उठेका कतिपय विषयवस्तुहरू चाहिँ मलाई लाग्छ अब राज्य व्यवस्था समितिमा पर्याप्त उठेर छलफल गरेर त्यहाँ अब स्वयं प्रधानमन्त्रीज्यू नै उपस्थित हुनुपर्ने विषयहरू पनि छन् होइन। अब यहाँ हाम्रो समितिको पनि पदेन सदस्य हुनुहुन्छ प्रधानमन्त्रीज्यू, कसले जवाफ दिने भन्ने ती उपयुक्त ठाउँहरू त्यहाँ भएका कारणले गर्दाखेरि उपयुक्त मन्त्रीज्यूहरूले उपयुक्त समितिहरूमा जवाफ त दिनै हाल्नुहुन्छ। आज यहाँ उठेका विषयहरूमध्ये मलाई लागेको गम्भीर विषय चाहिँ जुन मानवाधिकार उल्लङ्घनका विषयहरू यहाँहरूले उठाउनु भएको छ, त्यसमा चाहिँ अघि सुहाङ मान्यज्यूबाट त्यहाँ अनुगमन गर्न जाउँ भन्ने किसिमको प्रस्ताव पनि आएको छ। एकदम उपयुक्त प्रस्ताव छ। मान्य सभापतिज्यूले समन्वय गरेर सबै मान्य सदस्यज्यूहरूलाई चाहिँ कहाँ कहाँ मानवाधिकारका घटनाहरू भएका छन् कि छैनन्, उल्लङ्घन भएका छन् कि छैनन्, छन् भनेदेखि तिनमा सरकारले के ध्यान पुर्याएन अथवा के गर्नुपर्ने हो भन्ने कुरामा निर्देशनात्मक समितिले त गर्न सक्छ नि। ती विषयहरूमा तपाईँहरूको त्यो तयारी पर्याप्त भएर आउँदाखेरि सरकारले त्यसमा गम्भीर भएर काम गर्नेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब अर्को चाहिँ अब यहाँ धेरै विषयवस्तुहरू उठान भइरहँदाखेरि मलाई लाग्छ कतिपय विषयवस्तुहरू भौतिक तथा सहरी विकास मन्त्रीज्यू आएर जवाफ दिनुपर्ने विषयहरू छन्, कतिपय विषयवस्तुहरू भूमि मन्त्रीज्यू आएर जवाफ दिनुपर्ने विषयहरू छन्। त्यसकारणले समितिको सभापतिज्यूलाई पनि यहाँहरूको विषयवस्तु, चासोको विषयवस्तुहरू यो यो हो, एजेन्डामा पार्नुपर्छ भनेर अगाडि नै छलफल भइदिएको भए कम्तीमा समिति सभापतिले को मन्त्रीलाई बोलाउने भन्ने तयारीहरू पनि त्यहाँ पर्याप्त मात्राले गर्न सकिन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा चाहिँ यो पहिलो बैठक हो, यसमा मेरो केही आग्रह पूर्वाग्रह छैन। यहाँ धेरै विषयवस्तुहरू उठे, यो बैठकबाट चाहिँ हाम्रा आगामी दिनका कार्यदिशाहरू एकदम स्पष्ट ढङ्गले लैजानको लागि के कसो गर्ने भन्ने कुराहरूमा मेरा यी अब्जर्भेसनलाई पनि पहिला समितिको सदस्यको रूपमा दिएका सुझावको रूपमा ग्रहण गर्दै अब मन्त्रीको तर्फबाट आज तपाईँहरूले जुन मानवाधिकारका गम्भीर उल्लङ्घन भएका विषयवस्तुहरूलाई चाहिँ चासोको रूपमा उठाउनु भएको छ, यसमा समितिले अनुगमन गरेर जे सरकारलाई निर्देशन दिन्छ त्यसमा चाहिँ सरकार गम्भीर भएर काम गर्छ भन्ने कुरा तपाईँहरूसँग आग्रह गर्दै मैले मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।